नमस्कार, यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा सदाका झैँ उपस्थित भइसकेको छु। यहाँहरूको लागि सोलर सिस्टमको मेन सूचकको कारक ग्रह अर्थात् यो चराचर जगतलाई नै चलायमान राख्न सक्ने कारक ग्रह र जीवदेखि लिएर चराचर यो ब्रह्माण्डलाई नै चलायमान गर्न सक्ने खालको कारक ग्रह सूर्यदेवले अबको केही दिन पछाडि घर परिवर्तन गर्दैछ। त्यो अन्तर्गतपट्टि पाटोमा प्रिय वृष राशि भएका प्रिय महानुभावहरू, तपाईको लागि यो श्रावण महिनामा के कस्तो खालको योगहरू तपाईलाई रहँदैछ भन्ने विषयवस्तुकोपट्टि पाटोमा चर्चा गर्न चाहन्छु। आजको भिडियोमा म तपाईको लागि चाहिँ भने तपाईलाई यो महिनामा शुभ दिनहरू कुन कुन छन्, अशुभ दिनहरू कुन कुन छन्, शुभ कलरहरू कुन कुन छन्, अशुभ कलरहरू कुन कुन छन्, कुन दिनमा तपाईले यात्रा गर्ने, कुन दिनमा यात्रा गर्दैन गर्ने, कुन दिनमा तपाईले परीक्षाहरू महत्त्वपूर्ण प्रकारका चिजहरूलाई गर्ने अथवा कुन दिनमा तपाईले जग्गा जमिन भूमि खालका पाटोहरू लिने खालको सोच विचार रहनुहुन्छ भने कुन दिनमा गर्ने, वैदेशिक यात्राका योगहरू र के कस्तो खालको योगहरू रहन सक्छ, कुन दिनमा तपाईले जागिरका कुराहरूलाई एप्लाई गर्न सक्ने, आफ्नो गरेको कर्मको पाटोलाई कसरी अगाडि बढाउन सक्ने हो, यस्तो खालको पाटोमा रहेर आजको भिडियो तपाईँको माझमा राख्दैछु। त्यसैले तपाईँको लागि यो आजको भिडियो खास हुनेवाला छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला। त्यो प्रकारको अपेक्षाको माझबाट तपाईँको लागि अगाडि बढ्न चाहन्छु। यहाँको लागि वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि ग्रह गोचर भने यसरी बसेको छ। यहाँको लागि लग्नमा भने मङ्गल ग्रह र देवगुरु बृहस्पति सँगै गएर विराजमान छन्। त्यसै गरी यहाँलाई सूर्य ग्रह, शुक्र ग्रह र बुध ग्रह विराजमान छन्। त्यसै गरी यहाँलाई पञ्चम स्थानमा भने केतु ग्रह विराजमान छन्। त्यसै गरी यहाँको लागि दशौं स्थानमा भने शनि ग्रह विराजमान छन्। त्यसै गरी बाह्रौं स्थानमा यो एघारौं स्थानमा भने राहु ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी। अब तपाईँलाई ग्रह गोचरले कसरी काम गर्दैछ त आउनुहोस् यो विषयमा जानिरहौँ। यो प्रिय महानुभावहरू, ग्रह गोचरको बढी पाटोले तपाईँलाई कस्तो खालको फल दिनेछ त? तपाईँ भनेको लग्न भनेको तपाईँ हो। तपाईँको कारक ग्रह कहाँ गएर गोचर गर्दैछ भन्ने विषयवस्तुले पाटोले ज्योतिषमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको अर्थ राख्ने गर्दछ। तपाईँलाई लग्नको सुख स्वामी तेस्रो स्थानमा गएर गोचर गर्दैछ। तेस्रो स्थान भनेको के को हाउस हो त भन्दाखेरि यो तेस्रो स्थान भनेको पराक्रमसँग जोडिएको हाउस हो, यो काम कार्यसँग जोडिएको हाउस हो, यो मेहनतको हाउस हो। तपाईँलाई यसले कतिको मेहनत गर्न सक्ने, तपाईँले कतिको गरेको मेहनतहरू प्रतिफल दिन सक्ने भन्ने खालको हाउस हो। यो प्लानेट कहाँ कहाँको हो त भन्दाखेरि एउटा त यो प्लानेट तपाईँको लग्नको हो, अर्को भने यहाँको लागि यो छैटौँ स्थानको कारक ग्रह हो यो शुक्र ग्रह। यो पनि कहाँ गएर बसिदिन्छ? पराक्रम स्थानमा, तेस्रो स्थानमा गएर बसिदिनेछ। जुन खालको योगले तपाईँले गर्नुभएको काम कर्मको बढी पाटो यो खालको योगको पाटोले पनि तपाईँलाई दिनेवाला छ। त्यो भाग्योदयको बढी पाटोले तपाईँलाई चाहिँ यसले राम्रो एउटा मार्गको पट्टि पाटोमा, राम्रो प्रकारको बाटोमा तपाईँलाई लानेवाला छ। यस्तो खालको समय परिस्थिति केवल प्रिय महानुभावहरू वृष राशिको लागि यहाँ बनिरहेको परिस्थिति छ, तपाईँको लागि परिस्थिति छ। लग्नमा फेरि गएर यो बृहस्पति पनि छ तपाईँको लागि। लग्नमा बृहस्पति रहनु, लग्नमा गएर मङ्गल ग्रह पनि रहनु, बाह्रौँको स्थानको कारक ग्रह जुन तपाईँको लागि चाहिँ लग्नमा आएर बसिदिनु, यो खालको योगले गर्दा पनि तपाईँलाई वैदेशिकपट्टि पाटोको योगहरू तपाईँलाई बनाउनेवाला छ। र त्यो पाटोमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँलाई यसले वैदेशिकपट्टि पाटोहरूमा रोकिरहेको काम कार्यका ढोकाहरू तपाईँलाई खोलाउनेवाला छ। यो परिस्थितिको पाटोमा तपाईँलाई विदेशको यात्राहरू बढ्न सक्नुहुनेछ। जागिर खालको खाने खालको सोच विचारमा रहनुहुन्छ भने तपाईँको लागि यो समय तपाईँको लागि के हदसम्म मध्यम खालको समय छ। पराक्रमको पाटो तपाईँलाई वृद्धि रहन सक्नेछ। जागिर खानको लागि भने तपाईँलाई यो समय मध्यम खालको समय परिस्थितिहरू बनिरहेको परिस्थिति छ। तर यो महिनामा बढी पाटोमा तपाईँले कर्म र कर्म पुरुषार्थको बढी पाटोसँग एकदम धेरै लाग्नुपर्ने यहाँको परिस्थिति छ। काम तपाईँलाई ढिलो गर्नुहुन्छ तर चाँडै प्रकारको यो रिजल्ट तपाईँले अलिकति ढिलो ढिलो पाउनुहुन्छ, चाँडै रिजल्ट चाहिँ तपाईँले पाउनुहुन्न। त्यो खालको परिस्थितिपट्टि पाटो पनि बनिरहेको परिस्थिति छ। दशौँ स्थानमा यहाँ शनि ग्रह त्यो पनि आफ्नै घरमा गएर बसेर शश नामक राजयोग बनाएको परिस्थिति छ। त्यसै गरी यहाँको लागि 11 हाउसमा राहु ग्रह छ। 11 हाउसको राहु ग्रहले तपाईँ राम्रो खालको पाटो मान्छ भने पञ्चम स्थानमा रहिरहेको केतु ग्रहले तपाईँलाई एउटा सन्तानको नामबाट तपाईँले एउटा घर परिवारसँग प्रतिनिधित्व गर्नुहुनेछ। तपाईँ घर परिवारमा कतै न कतैसँग तपाईँ कनेक्सन हुन सक्नुहुनेछ। तपाईँ कुनै कुनै माध्यमबाट, प्रत्यक्ष माध्यमबाट तपाईँ घरमै पुगेर होस् वा तपाईँ कुनै पनि प्रकारका सामाजिक सञ्जाल सोसियल मिडियासँग जोडिएर होस् या तपाईँ घर परिवारमा भइरहेको परिपाटोहरू, कारोबारहरू, व्यवहारहरू, लेनदेनहरूसँग प्रत्यक्ष रूपबाट तपाईँ एकदमै त्यो परिपाटोमा सम्पर्कमा रहेर होस्, कुनै न कुनै प्रकारका वातावरणबाट तपाईँको लागि यसले तपाईँलाई सहज बनाउँदैछ। पारिवारिक बढी पाटो, सन्तानको बढी पाटो, सन्तान भएकोबाट त्यो अनुभूति तपाईँले परिवारलाई दिलाउन सक्ने खालको पाटोहरू रहन सक्छ। हुन त यो स्थानमा बसिरहेको पाटोले तपाईँ यदि मेडिकल लाइन सम्बन्धी रहनुभएका प्रिय महानुभावहरू तपाईँको लागि यसले राम्रो खालको पाटो बनाउँदैछ। आइटीपट्टि पाटो, टेक्नोलोजीकोपट्टि पाटो, योपट्टि पाटोमा राम्रो बनाउँदैछ। मेडिकल लाइन सम्बन्धीपट्टि पाटोमा लाग्नु भने तपाईँ यो प्रिय महानुभावहरूलाई पनि यसले राम्रो बनाउँदैछ। पढाइ लेखेकोपट्टि पाटो पनि त्यसले तपाईँ अझ एकदमै लाग्न सक्ने खालको यो बनाउँदैछ भने पेटतिरको सामान्य समस्याहरू बनाउन खालको सक्ने खालको सङ्केत तपाईँलाई यहाँ बनिरहेको उपस्थिति छ। यसको कारक ग्रह कहाँ गएर बस्दैछ भन्दाखेरि जुन तपाईँलाई पराक्रम स्थानमा गएर जुन तेस्रो स्थानमा गएर बस्दैछ, जुन खालको योगले पनि तपाईँको लागि यो उपस्थिति गरिएको कुनै पनि प्रकारको काम कार्य राम्रो रहन सक्नेछ। पढाइ लेखाइमा राम्रो खालको वातावरण तपाईँलाई रहन सक्नेछ। केही विश्राम लिन सक्ने, केही अलिक अल्छी गर्न सक्ने यस्तो खालको वातावरण तपाईँलाई रहन सक्छ। महिनाको अन्तिम अन्तिम अथवा उत्तरार्धतिरको टाइमिङबाट उता भने तपाईँलाई फेरि यसले पढाइ लेखाइपट्टि पाटोमा फोकस गराउन, पढाइ लेखाइपट्टि पाटोमा बढी अझ धेरै मिहिनेत गर्ने, त्यो दौडधुप अझ गर्नुपर्ने त्यो आवश्यकता तपाईँलाई रहन सक्छ भने जागिरको सिलसिलाले तपाईँलाई राम्रो खालको वातावरणहरू बनाउनेवाला छ। यो समय परिस्थितिमा गर्नुभएको काम कर्मको पट्टि पाटोलाई अझै यसले तपाईँलाई राम्रो तरिकाले लाग्न सक्ने त्यो खालको वातावरण पनि तपाईँलाई यहाँ बनाउँदैछ। आम्दानीको स्थानमा बसिरहेको राहु ग्रहको यो प्रभावले गर्दाखेरि तपाईँलाई धेरै कुरामा सहजता त यसले बनाउन सक्नेछ, तर इन्कमको वातावरणहरू तपाईँलाई बढ्न सक्नेछ। तर अलिकति आफूलाई जतिसम्म आउनु पर्ने हो त्यो प्रकारको सञ्चित धनहरू नआउन सक्ने, केही थोरै धन खर्चहरू पनि बढ्न सक्ने पाटोहरू रहन सक्छ। तपाईँ यो महिनामा तपाईँ विदेश जान चाहनुहुन्छ भने तपाईँको लागि यसले तपाईँको लागि काम कार्यको बढी पाटो अलिकति ढिलो बनाउनेवाला छ। वैदेशिक पाटोमा केही काम कार्य थोरै स्लो हुन सक्नेछ। तपाईँको लागि यसले तपाईँ यदि यो महिनाको पट्टि पाटोमा विदेश जान चाहनुहुन्छ, विदेश जाने खालको सोच विचारमा रहनुहुन्छ भने तपाईँलाई यसले विदेश जान सक्नको लागि के हदसम्म काम कार्य त ढिलो बन्छ, तैपनि यदि कामहरू चाहिँ बन्नेवाला, बिस्तारै बन्नेवाला समय चाहिँ बनिरहेको उपस्थिति छ। तर पढाइ लेखाइमा सुधार हुन सक्ने खालको योग छ। यी दिन यी महिनाहरू तपाईँलाई यस्तो खालको दिन यो महिनाहरू छन् कि कुनै पनि प्रकारको कर्महरू कुन कुन दिनमा गर्ने त तपाईँले यो प्रकारको कर्म कुन कुन दिनमा गर्ने त तपाईँले त्यो प्रकारको विशेष तपाईँले जान्नुपर्ने हुन्छ। आउनुहोस् तपाईँको माझमा चाहिँ अबको माझमा तपाईँको लागि चाहिँ कुन कुन दिनहरू तपाईँले कस्ता कस्ता शुभ कार्यहरू गर्ने त, जुन तपाईँ जग्गा जमिनका कुराहरू हुन सक्छन्, तपाईँलाई यहाँ जग्गा जमिनहरू तपाईँ किन्न सक्ने अथवा तपाईँले बेच्न सक्ने, कुनै प्रकारका शुभ कार्यहरू गर्न सक्ने, कुनै कुनै ठाउँमा तपाईँले महत्त्वपूर्ण तरिकाले गएर हस्ताक्षर गर्न सक्ने यस्तो खालको पाटो रहन सक्छ। तपाईँको घर भनेको यो सुख स्थानको घर भनेको यो घर हो। यो स्थानको घरको कारक आफ्नो घरबाट तपाईँलाई घुमेर यो 12औं स्थानमा गएर बसेको छ। त्यो भएर जग्गा जमिनहरू कतिपय कुराहरू लिन पर्दाको परिस्थितिमा तपाईँले यी दिनहरू पारेर लिनुहोला अथवा तपाईँले सवारी साधनहरू लिन चाहनुहुन्छ यी दिनहरू पारेर लिनुहोला। महत्त्वपूर्ण प्रकारका काम कार्य गर्दै हुनुहुन्छ हो, यी दिनहरू पारेर तपाईँले अनिवार्य लिनुहोला। यी दिनहरू छन् तपाईँलाई सबैभन्दा महिनाको सबैभन्दा राम्रो खालको दिनहरू। नम्बर 1 त तपाईँलाई यहाँको लागि 2 गते सबैभन्दा राम्रो खालको योग छ। त्यसै गरी यहाँलाई 3 गते सबैभन्दा राम्रो खालको दिन छ, 6 गते त्यतिकै राम्रो खालको दिन छ, 7 गते त्यतिकै राम्रो छ, 8 गते त्यतिकै राम्रो छ, 11 गते त्यतिकै राम्रो छ, 12 गते त्यतिकै राम्रो छ, 15 गते तपाईँलाई त्यतिकै राम्रो छ। त्यसै गरी यहाँको लागि 16 गते त्यतिकै राम्रो छ, 24 गते त्यतिकै राम्रो छ, 25 गते त्यतिकै राम्रो छ, 29 गते राम्रो छ, 30 गते तपाईँलाई सबैभन्दा राम्रो छन्। यी दिनहरू भए तपाईँलाई सबैभन्दा राम्रा दिनहरू। यी काम कार्यको परिपाटोमा गरेको कामले सफलता दिनेवाला छन्। कुन दिनहरू खराब छन् तपाईँलाई, ती खराब दिनहरूमा तपाईँले कस्ता कस्ता प्रकारका काम कार्यहरूलाई तपाईँले अभोइड गर्नुपर्ने हुन्छ, रोक्न पर्ने हुन्छ। ती काम कार्यले तपाईँलाई असफल बनाउन सक्छ। तपाईँ लामो दूरीका यात्रा गर्दाको उपस्थिति होस् अथवा केही काम कार्यमा गएर सहकार्य गर्दाको उपस्थिति होस्, कुनै पनि प्रकारको कर्मको बढी पाटोहरू तपाईँले गर्दै हुनुहुन्छ भने यी दिनमा तपाईँहरू एकदम हाई अलर्टमा रहनुहोला, एकदम सावधानी रहनुहोला। त्यो दिनहरूले तपाईँलाई के हदसम्म नेगेटिभ परिणामहरू दिन सक्ने खालको बढी पाटोहरू तपाईँको लागि रहन सक्दछ। यहाँले महिनाको बढी पाटो भन्दा 4 गते एकदम तपाईँलाई खराब रहन सक्छ। यी दिनमा त कुनै पनि प्रकारका शुभ कार्यहरू अथवा लेनदेनहरू, यात्राहरू, कुनै पनि कामहरू, वैदेशिक यात्राहरू, परीक्षाहरू अथवा अन्तर्वार्ताहरू के चिज भने सावधान रहनुहोस्। 4 गते गर्दै नगर्नुहोला, 5 गते पनि नगर्नुहोला, 13 गते नगर्नु, 14 गते नगर्नुहोस्, 19 गते नगर्नुहोस्, र 20 गते नगर्नुहोस् र 31 गते पनि गर्दै नगर्नुहोला। त्यो दिनहरू तपाईँलाई सबैभन्दा खराब छन्। अब तपाईँ कस्ता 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 प्रकारका शुभ कलरहरू युज गर्ने त, कस्ता प्रकारका कपडाहरू, कस्तो रङहरूको कपडा लगाउने त, त्यो दिन त्यो कपडाहरू तपाईँलाई राम्रो छ अथवा ती चिजहरू चाहिँ तपाईँलाई भन्नुभन्दा एउटा सेतो कलर सबैभन्दा राम्रो छ, पिङ्क कलर तपाईँलाई सबैभन्दा राम्रो खालको बढी पाटो छ, खैरो कलर राम्रो छ, निलो कलर पनि तपाईँलाई सबैभन्दा राम्रो खालको कलर छन्। यी कलरहरूसँग जोडेर काम कार्यहरू गर्नुहोला। यो वैदेशिक पाटो तपाईँको रुमको कलर होस् अथवा त्यस्ता खालका चुजहरू गर्नु परेको छ, यी कलरहरूलाई चुज गर्नुलाई सबैभन्दा राम्रो खालको पाटोहरू रहन सक्छ।
तपाईँको लागि यी दुई राशिहरूसँग चाहिँ तपाईँ एकदम धेरै हाई अलर्टमा रहनुहोला, एकदम धेरै सावधान रहनुहोस्। योपट्टि पाटोमा यी दुई राशिहरूसँग तपाईँलाई के कुनै कुनै प्रकारका नकारात्मक प्रकारका केही काम कार्यहरूमा समस्याहरू बढ्न सक्छन् अथवा केही धोकाधडीहरूका योगहरू रहन पनि सक्छन्। पहिलो नम्बरमा छ त यहाँको लागि तपाईँको लागि चाहिँ धनु राशि र त्यसै गरी अर्को हो भने मेष राशि। धनु राशि तपाईँलाई अष्टम स्थानको छ भने यहाँको लागि मेष राशि 12औं स्थानका छन्। यी मेष राशि र धनु राशिसँग जोडिएर कुनै पनि प्रकारको काम कार्यहरूको बढी पाटोहरू तपाईँले गर्दै नगर्नुहोला। तपाईँलाई त्यो बढी पाटो भने सबैभन्दा घातक रहन सक्ने खालको बढी पाटो पनि तपाईँलाई बनाएको उपस्थिति छ। र तुला राशिसँग जोडिएर काम कार्य सकभर तपाईँले नगर्नुहोला। तुला राशिसँग तपाईँलाई राम्रो खालको बढी पाटोहरू रहँदैन र तुला राशि र मिथुन राशिसँग तपाईँको सम्बन्धहरू राम्रो रहँदैन। मूलत एउटा कुरो मेष राशि, अर्को वृष राशि, अर्को तुला राशि, अर्को र तपाईँको लागि भने धनु राशि। यी राशिसँग तपाईँ एकदम धेरै सावधान रहनुहोस्। यी राशिहरूसँग तपाईँ कुनै पनि प्रकारका अगाडि बढ्न सक्ने कुनै प्रकारका काम कार्यहरू नगर्नु होला, त्यो तपाईँलाई खराब रहन सक्ने खालको बढी पाटो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। यो महिनाको पाटोमा हेर्नु भने तपाईँले इन्द्राणी देवीको पूजा गर्नुहोला, देवीको दर्शन गरिदिनु होला। तपाईँले यहाँले गएर चाहिँ भैरवहरूको आराधना गरिदिनु होला, कालीहरूको भैरवहरूको आराधना गर्नुहोस् र जहाँ विष्णु भगवानको पनि तपाईँले आराधना गरिदिनु होला। देवगुरु बृहस्पतिको अथवा आफ्नो कुलदेवताको पनि तपाईँले दर्शन गरिदिनु होला, दर्शन गर्नुहोस् अथवा जल चढाउनुहोस्, यस्तो पनि पाठहरू गर्नुहोला। कुलदेवताको मन्दिरमा दर्शन गर्नुहोला। यी काम कार्य गर्दै जानुहुन्छ भने तपाईँलाई धेरै हदसम्मको यो महिनाले नकारात्मक प्रकारका प्रभावहरूबाट बच्न सक्ने बढी पाठहरू तपाईँलाई रहन सक्दछन्। यस्तै यस्तै भिडियो जान्न चाहनुहुन्छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। र तपाईँ मसँग जन्मकुण्डली चिना टिप्पणहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई म तपाईँको माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्।